त्यस्तै गरेर गोपी हमालप्रति पनि हुनेछ।
यता
एउटा देशमा केही गर्छु भनेर आएको युवामाथि यति ठुलो आक्रमण भइरहेको छ। आज रवि लामिछानेलाई भइरहेको छ भने नि भोलि हरेक युवाहरूमाथि हुनेछ। जसरी आशिका तामाङमाथि पनि भएको थियो, अब बालेन शाहमाथि पनि पटक पटक भइरहेको छ, त्यस्तै गरेर गोपी हमालप्रति पनि हुनेछ, धरानका मेयर हर्क साम्पाङमाथि पनि हुनेछ।
यता
तर यस्ता व्यक्तिहरूको लागि तपाईँ हामी युवाहरू एकबद्धता भएर जब जब यी युवाहरूमाथि यिनीहरूले यस्ता खालका चाहिँ कालो रणनीति रच्छन् नि, तपाईँ हामी एकबद्धता भएर यिनीहरूलाई परास्त गरेर यिनीहरूको राजनीति बाटो नै बन्द हुन्छ। तपाईँ हामीले अब भूमिका निभाउनु पर्ने हुन्छ।
गरौँ त।
यो सत्य कुरा हो।
अब यो
जति पनि अहिले राज्य सत्तामा बसेका छन् नि, यिनीहरूलाई राजनीतिको जुन पृष्ठभूमिबाट नामेट बनाउनु अब तपाईँ हामी जनताहरू मिल्नुपर्छ। किनभने यिनीहरूले एउटालाई मात्रै होइन, अहिले रविलाई मात्रै गरिरहेका छन् भने अब हरेक देशमा काम गर्नुपर्छ भन्ने युवाहरूमाथि यिनीहरूले आक्रमण यसरी नै गर्नेछन्, एकपछि अर्को, एकपछि अर्को। त्यो भएर तपाईँ हामी एकबद्धता हौँ। तपाईँ हामी एकबद्धता भएर जसले देशको लागि राम्रो काम गर्नुहुन्छ उहाँहरूलाई साथ सपोर्ट गरौँ। मेरो मान्यता यही हो। दर्शकबिनहरू, असत्यको बाटोमा हिँड्नेहरू परास्त हुनैपर्छ। सत्यको बाटोमा हिँड्नेहरूको अवश्य एक दिन गन्तव्यमा पुग्नेछ। त्यो यात्रा निरन्तर रहिरहनेछ। यतिसम्म हेपेको, यतिसम्म पापीहरू छन् कि यो राज्य सत्तामा बस्नेहरू, यिनीहरूलाई त पाप लाग्नेछ। यिनीहरूलाई यसरी पाप लाग्नेछ नि, जुन पाप यिनीहरूले जीवनभरि कुनै पनि जन्ममा यो पाप धोएर धुन सक्ने छैन। तिमीहरूको यो अति घिनलाग्दो राजनीति देखेर वाक्क दिक्क भइसकेको छ जनताहरू पनि।